नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाली खेलकुद यति बेला राजनीतिक द्वन्द्व र विवादको चरम चपेटामा छ। राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय बीचको विवादका कारण समग्र खेल क्षेत्र अस्तव्यस्त र भद्रगोल बनेको छ। यतिसम्म कि आगामी असोजमा हुने एसियाली खेलकुदमा नेपालको सहभागिता समेत अन्यलपूर्ण अवस्थामा छ। आज हामी नेपाली खेल जगतको यही लाजमर्दो यथार्थमा केन्द्रित हुनेछौँ। राजनीतिको चपेटामा नेपाली खेलकुद,
राष्ट्रिय खेलकुद परिषद मन्त्री सरकार प्रधानमन्त्री नै मै हुँ भनेर परिषद सदस्यले भाषण गरेर म गरेको छु।
मन्त्रीज्यूलाई कुनै पनि समिति उपसमिति गर्ने अधिकार, गठन गर्ने अधिकार दिएको छैन।
नजिकिँदो 17औं एसियन गेम्स र अन्य। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाबीच डरलाग्दो विवाद छ। एक अर्कालाई देखि नसहने उनै दुईको नेतृत्वमा रहेको नेपाली खेलकुदको गति कस्तो होला, सबै छताछुल्ल भएको छ। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघका अध्यक्ष रहेका पुरुषोत्तम पौडेलले जब युवा तथा खेलकुद मन्त्रालयको जिम्मा सम्हाले, त्यसपछि उनको पहिलो र खास निशाना बने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा। राजनीतिको लय नमिल्दा यति बेला खेलकुदभित्र मन्त्री र सदस्य सचिव बीचको विवाद उत्कर्षमा पुगेको छ अनि त्यो विवादले समग्र खेल जगत नै अन्यलमा फसेको छ। पछिल्लो समय नेपाली खेल जगत नराम्रोसँग राजनैतिक हस्तक्षेपको चपेटामा परेको छ। खास गरी नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदमा हुने राजनीतिक नियुक्ति र सरकार पछि बदलिरहने नेतृत्वका कारण नेपाली खेलकुदको क्षेत्रमा राजनीतिक चलखेल र दाउपेच धेरै नै भइरहेको छ। हुन त यो सिलसिला नयाँ होइन, तर अहिले खेलमा चलेको राजनीतिक जुहारी बढी नै छताछुल्ल भएको छ। खेल जगतमा केही गर्छौं र नेपाली खेलकुदलाई माथि उठाउँछौं भन्नेहरू राजनीतिक भागबण्डाको आधारमा तेरो र मेरोको लडाईँ गरिरहेका छन्। खेलको विकासलाई होइन, आफ्नो अस्तित्वलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। खास गरी कंग्रेस एमाले गठबन्धनको नयाँ सरकार बनेपछि विवाद बढी उचालिएको छ। कारण खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामालाई हटाउने प्रयास गरे। उनले बारम्बार प्रत्यक्ष अप्रत्यक्ष रूपमा सदस्य सचिवलाई राजीनामा दिन भने, किनकि लामा एकीकृत माओवादीको पालामा नियुक्त भएका व्यक्ति थिए र परिषदमा नयाँ सरकार आएपछि सदस्य सचिव परिवर्तन हुने परम्परा नै छ। सदस्य सचिव लामाले मन्त्री पौडेलको कुरालाई सुन्ने कान नलगाएपछि मन्त्रीले लामालाई बर्खास्त गरी युवा तथा खेलकुद मन्त्रालयका उपसचिव चूडामणि पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि सदस्य सचिवको जिम्मेवारी दिए। पौडेल परिषदमा हाजिर पनि भए, तर लामा नियमको हवाला दिँदै वैधानिक रूपमा आफै सदस्य सचिव रहेको अड्डी कसिरहे र आफूलाई बर्खास्त गर्ने खेलकुद मन्त्रीको निर्णय विरुद्ध अदालतमा गए अनि तत्कालका लागि आफ्नो पक्षमा फैसला पनि पाए। त्यसपछिको अवस्था झनै असामान्य बन्यो। खेलकुदको विकास र नयाँ फड्को मार्नका लागि मिलेर अघि बढ्नुपर्ने खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव खुलेरै एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिन थाले। हरेक मन्तव्य र भाषणमा एक अर्काको विरोध गर्नु मन्त्री र सदस्य सचिवको नियमित जिम्मेवारी जस्तै बन्यो। यो विवाद यदि खेलकुदको विकासको लागि भएको भए यसको सन्देश पनि सकारात्मक हुन सक्थ्यो, तर विडम्बना उनीहरू दुई बीचको विवाद विशुद्ध राजनीतिक विवाद हो र प्रतिष्ठाको लडाईँ हो, जुन द्वन्द्वले समग्र खेल जगत नै प्रभावित बनेको छ। खास गरी नजिकिँदै गरेको एसियाली खेलकुद अहिले सबैभन्दा नराम्रोसँग यो द्वन्द्वको चपेटामा परेको छ।
एकातिर एसियाली खेलकुदको तयारी भइरहेको छ, केही खेलको छनौट प्रतियोगिता पनि भएका छन्। अर्कोतिर कति खेलमा सहभागिता जनाउने, कति खेलाडी सहभागी हुने र कसरी सहभागिता जनाउने भन्ने विषय नै अन्यलमा छ। सदस्य सचिव लामा पदबाट नहटेपछि मन्त्री पौडेलले परिषदका उपाध्यक्ष टेन्डी शेर्पाको संयोजकत्वमा एसियाली खेलकुद तयारी समिति गठन गरी आफ्नै ढंगको तयारी गरेका छन्। तर सदस्य सचिव लामाले त्यसको वैधानिकतामाथि प्रश्न उठाउँदै त्यसको कुनै अर्थ र औचित्य नभएको बताएका छन् र उनले उक्त समिति अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेका छन्। हरेक विषयमा मन्त्रालय र परिषदबीच विवाद चल्दै आएको छ र यो पनि त्यसैको पछिल्लो एउटा श्रृङ्खला हो। तर यसले आगामी असोज 3 गतेदेखि दक्षिण कोरियामा हुने एसियाली खेलकुदमा नेपालको सहभागिता अन्यलमा पारेको छ। यतिसम्म कि यो विवादले एसियाली खेलकुदमा भाग लिने तयारी गरिरहेका खेलाडीहरूको अभ्यास र प्रशिक्षणमा समेत बाधा पुगेको छ। अवस्था यस्तो छ कि दुई व्यक्तिको बेफाकको लडाईँमा अनाहकमा खेलाडीहरू चेपिएका छन्। खेलाडीहरूले विवाद सुल्झाउन पटक पटक गरेको आग्रह र ध्यानाकर्षणप्रति उनीहरू गम्भीर बनेका छैनन्। मन्त्री र सदस्य सचिव बीचको आरोप प्रत्यारोप तथा खेलाडीहरूको गुनासो बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, नेपाली खेल क्षेत्रको नेतृत्वमा रहेकाहरूको जुङ्गाको लडाईँले यति बेला जग हाँसिरहेको छ। खेलकुद मात्रै होइन, समग्र देशकै बेइज्जत भइरहेको छ उनीहरूको हरकतबाट। खेल क्षेत्रको विकासको लागि एकै ठाउँमा उभिएर अघि बढ्नुपर्ने अनि एक अर्काका सहयोगी हुनुपर्नेहरू एक अर्काप्रति शत्रुवत व्यवहार गरिरहेका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र खेलकुद मन्त्रीको यो व्यवहारको कारण अरू केही नभएर राजनीतिक आस्था मात्रै हो। मन्त्री बन्नु अघि नेकपा एमालेका भातृ संगठन नेपाल खेलकुद महासंघका अध्यक्ष रहेका खेलकुद मन्त्री पुरुषोत्तम पौडेल माओवादी निकट सदस्य सचिव युवराज लामालाई त्यो पदमा देख्न चाहँदैनन् अनि लामा पनि सदस्य सचिव पद छाड्दा सर्वोच्च नै जान्छ जस्तै गरिरहेका छन्।
खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र राखेपका सदस्य सचिव युवराज लामा बीचको वाकयुद्ध अहिले चुलिँदो अवस्थामा छ। यी दुईको जुहारीको एक अंश थियो खेलकुद मन्त्रीको यो भनाइ पनि।
सदस्य सचिव भनेको कारिन्दा हो। सदस्य सचिव भनेको त्यो परिषदको एउटा कारिन्दा हो, त्यो तलब खाएर काम गर्ने। वास्तवमा मन्त्री र सदस्य सचिवको जुहारी हुने पोजिसन नै हो। कसरी मान्छेले बुझ्छन् मलाई थाहा छैन। मन्त्री भनेको स्टेटको प्रतिनिधि हो, लिडर हो, त्यो समग्र परिषद, त्यो सदस्य सचिवको मात्रै नेता होइन, त्यो ओलम्पिक कमिटीको, सङ्घको, खेलाडीको, खेलप्रेमीको, खेल पत्रकारको, समग्र खेल क्षेत्रको नेता मन्त्री। तर सदस्य सचिव भनेको त राष्ट्रिय खेलकुद परिषदको एउटा मेम्बरको रूपमा उसले मेम्बर सेक्रेटरीको जिम्मा मात्रै पाएको। राष्ट्रिय खेलकुद परिषद मन्त्री, सरकार, प्रधानमन्त्री नै मै हुँ भनेर परिषद सदस्य सचिवले भाषण गरे म कहिले पनि सुन्छु। परिषदको अध्यक्ष मन्त्री स्वयं छ, त्यसको लिडर अध्यक्ष हुन्छ कि सदस्य सचिव हुन्छ?
कार्यावधि छँदै मन्त्रीले राखेपका सदस्य सचिवलाई बर्खास्त गरेदेखि नै उनीहरूको जुहारी चलिरहेको छ। आफूमाथि अन्याय भएको भन्दै रिट दायर गरेपछि लामालाई सर्वोच्चले फर्काइदियो सोही पदमै, तर उनको अस्तित्व स्वीकार्न नसकेर खेलकुद मन्त्रीले आउँदो असोज 3 देखि कोरियामा हुन लागेको 17औं एसियाली खेलकुदको लागि उपाध्यक्षको नेतृत्वमा एसियाली खेलकुद तयारी समिति गठन गरे। तर मन्त्रीको यो निर्णयप्रति सदस्य सचिव खरो रूपमा प्रतिवाद गर्दैछन् नियमावलीको बुँदा समातेर।
अध्यक्षको अधिकार भनेको एउटा त राष्ट्रिय खेलकुद बोर्डको अध्यक्षता गर्ने भन्ने एउटा स्वतःसिद्ध अधिकार छ। एउटा अरू उहाँले गर्न सक्ने कुरा के हो भन्नलाई भने ऐन नियम उल्लेख भएका विषयहरूमा लगायत खेलकुदको विकास विस्तार समेतका सम्बन्धमा परिषदलाई आवश्यक निर्देशन दिने एकमा, दुईमा नियमको कार्यान्वयन गर्नको लागि आवश्यक निर्देशन दिने छ भन्ने व्यवस्था छ।
र उपाध्यक्षको व्यवस्था भनेको अध्यक्षको अनुपस्थितिमा अध्यक्षता गर्ने भन्ने व्यवस्था छ। यो व्यवस्था बाहेक मन्त्रीज्यूलाई कुनै पनि समिति उपसमिति गर्ने अधिकार, गठन गर्ने अधिकार दिएको छैन।
लामाले ऐनको फेरो समातेर प्रतिवाद गरेपछि मन्त्रीले भन्छन्, ऐन नियमको कुरा मात्र होइन, आफ्नो नियमन गर्ने निकायका निर्णयलाई नजरअन्दाज गर्ने छुट कसैलाई छैन। खेलकुदको वातावरण बिगारेर त्यसैमा खेल्नेहरूले खेलकुद विकास गर्न सक्दैनन्।
एसियाली खेलकुदको तयारीको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद ऐन, राष्ट्रिय खेलकुद नियमावली या चाहिँ अरू विभिन्न चाहिँ विधि प्रक्रियाहरू होला। तर मूल प्रश्न के हो भने त्यो अग्रसरता, त्यो पहल कदमी, खेलकुदलाई अगाडि बढाउने सोच, दृष्टिकोण आदि इत्यादि प्रथम कुरा हो। त्यसैले सरकारले के सोच्यो भने लामो समय मैले हेरेँ कि कहीँ पहल हुन्छ कि के हुन्छ कि छैन, पहल छैन। सरकारलाई अप्ठ्यारोमा पार्ने अनि अप्ठ्यारोमा खेल्ने, किनभने अन्तर्राष्ट्रिय खेलमा सहभागिता भनेको सरकारको जिम्मेदारी कुरा, सरकारको दायित्वको कुरा। अनि सरकारलाई अप्ठ्यारोमा पार्ने अनि खेल्ने यो किसिमको ट्रेनबाट चाहिँ परिषदका केही मान्छेहरू आएको देखियो। त्यसपछि सरकारले, मन्त्रालयले आफ्नो अठोट अगाडि बढाएर एउटा तयारी समिति गठन गर्यो।
उनीहरूको यही विवादले गर्दा 17औं एसियाली खेलकुदमा भाग लिन को जाने, कसरी जाने भन्ने अन्यल छ। यही बेला आफूलाई व्यवस्था गर्दै मन्त्रीले अर्को तयारी समिति खडा गरेपछि लामाले फेरि नियमावलीको अर्को बुँदामा त्यो अधिकार मन्त्रीलाई नभएको भन्दैछन्।
प्रक्रिया मिचेको कुराको मात्र हाम्रो आपत्ति हो। उहाँले मन्त्रालय स्तरमा समिति गठन गरेर विभिन्न कुरा हेर्ने, विचार गर्ने, छलफल गर्ने, बहस गर्ने, सिक्ने कुरामा हाम्रो आपत्ति छैन। तर जे अधिकारको उहाँले प्रयोग गर्नु खोज्नु भएको छ त्यो अधिकार उहाँलाई छैन र यो राष्ट्रिय खेलकुद परिषदको समिति होइन। किन छैन भनेर भन्दाखेरि यहाँनिर स्पष्ट भाषामा एउटा त उहाँलाई अधिकार दिएको छैन, राष्ट्रिय खेलकुद परिषदले के गर्ने अधिकार दिएको छैन। अर्को कुरा स्पष्ट भाषामा मन्त्री स्तरीय भन्ने बित्तिकै यो मन्त्रालय स्तरीय हो, मन्त्रालय अन्तर्गत रहने कुरा हो। मन्त्रालयले नै यसलाई बजेट एलोकेसन गर्छ, मन्त्रालयले आफ्नो काम कर्तव्य अधिकार गर्छ। तर खेलकुदको कुनै पनि गतिविधि गर्नको लागि राष्ट्रिय खेलकुद परिषदभित्र आउनु पर्छ, चाहे मन्त्रालय होस् चाहे कुनै पनि निकाय होस्।
खेलकुद सम्बन्धी सबै निकायको नेता आफू भएको दम्ब मन्त्रीमा पनि छ। अनि उनी भन्छन्, जति पर्खिँदा पनि कुनै पहल नभएपछि त्यसको लागि सरकारले पहल कदमी लिएको हो र हैसियत बिर्सनेलाई हैसियत बुझाइदिने काम पनि सरकारको हो।
राख्ने मान्छेहरू तयारी समिति गठन गर्ने बित्तिकै अनि त्यसो उफ्रिन थाले, कुद्न थाले, अनि त्यसो अनेक ढङ्गले चाहिँ बग्न थाले। परिस्थितिले के गर्यो भन्दाखेरि यसले चाहिँ के कुरालाई पुष्टि गर्यो भने खेलकुदलाई अप्ठ्यारोमा पारेर, सरकारलाई अप्ठ्यारोमा पारेर अनि नेपाली खेलाडीहरू अन्यलमा पारेर नेपाली समिति गठन विषय बिगार्ने पक्ष त्यहाँ सक्रिय छ भन्ने कुरालाई यसले पुष्टि गर्यो। त्यस कारणले सरकार आफ्नो दायित्वबाट पछाडि हट्छ। नेपाली खेलकुदलाई दिशा दिने, गति दिने, नीति दिने, विधि दिने र गन्तव्य दिने सरकारको दायित्व। अरू सबैले ती कामहरूलाई वास्तवमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने हो। होइन सरकारले नजाने, कामै गर्न नखोज्ने स्थिति हो भने झकझक्याउनु पर्ने संस्थाहरूले हो नि त। सरकार पहल कदमी लिइराखेको छ, कमी कमजोरी छ भने सच्याएर अगाडि बढ्नु भने सहयोग गर्नुपर्ने, तर त्यहाँ अप्ठ्यारो सिर्जना गर्ने काम भइरहेको छ। यसलाई चाहिँ सहयोग हुनु हुँदैन भन्ने मलाई लाग्छ र वास्तवमा उनीहरूलाई पनि हैसियत बुझाइदिने काम चाहिँ हामीले गर्छौँ।
लामालाई लाग्दैछ आफूलाई बर्खास्त गरिएपछि मन्त्रीले सबै ऐन नियम र विधि मिचेका छन्। लामा आक्रोश पोख्छन्, नियम मिच्नेहरू विरुद्ध आफू जाने।
राज्यमा माथि कोही पनि हुँदैन, राज्यको कानुनभन्दा पनि माथि कोही हुँदैन। तर कानुनको दुरुपयोग गर्यो, कानुनबाट अन्याय भयो भने एउटा अख्तियारको दुरुपयोग लाग्छ, अर्को सर्वोच्च अदालतले जुन स्टे अर्डर दिएको छ, गैर कानुनी रूपमा गरेको निर्णय छ, त्यो चाहिँ छ, त्यो भनेको राज्य होइन, गरेको गैर कानुनी निर्णय अन्यको विपक्षमा गएको परिस्थिति हो। राष्ट्रिय खेलकुद परिषदमा महिनाको 37 महिना हामी राष्ट्रिय खेलकुद परिषद कहिले पनि राज्यको विपक्षमा गएको छैन, राज्यको निर्णयको विपक्षमा पनि गएको छैन। हामी गइरहेको छौँ। राज्य सञ्चालन व्यक्तिले राज्यको कानुनलाई आफ्नो हातमा लिएर गैर कानुनी रूपमा अधिनायकवादी चिन्तनबाट जब निर्णयहरू हुनुपर्छ, जब मान्छेलाई अन्याय पर्छ तब कहाँ जान्छ?
सम्मानित अदालतमा जान्छ, त्योभन्दा माथिल्लो निकायमा जान्छ, अख्तियारमा जान्छ, त्यो अधिकारको कुरा हो। व्यक्तिगत रूपमा यदि कसैलाई पीडा दिन्छ, कसैलाई मार्छ, कसैलाई हत्या गर्छ, कसैलाई निकाल्नु खोज्छ कानुनभन्दा बाहिर गयो, त्यो चाहिँ कहाँ जान्छ भन्दा कानुनमा जान्छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ मेरो टिप्पणी कहाँ हो भन्दाखेरि you must differentiate.
यसरी तल्लो स्तरसम्म झरेर उनीहरू जुहारी गर्दैछन्। यो खेलकुद विकासको लागि विडम्बना हो। यस्ता क्रियाकलापले खेलकुदको विकास हुन सक्दैन। एसियाली खेलकुदको पूर्व सन्ध्यामा भइरहेको यो दोहरीले अन्तर्राष्ट्रिय खेल मैदानमा कसरी प्रस्तुत हुने भन्ने खेलाडीको मनोविज्ञानमा नकारात्मक प्रभाव परिरहेको छ।
3 वर्ष अघि एकीकृत माओवादीको बलमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्ति पाएका युवराज लामा लगायत 6 सदस्यलाई खेलकुद मन्त्री पौडेलले पदावधि सकिएको भन्दै पदमुक्त गरेका थिए। तर त्यसको विरोधमा अदालतको स्टे अर्डर लिएर पदमा कायम रहेका लामाले त्यस यता खेलकुद मन्त्री विरुद्ध थप 4 मुद्दा दायर गरिसकेका। नेतृत्वमा रहेको यो जुधाइबाट मर्कामा परेका खेलाडीहरूको आवाज प्रस्तुत गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको ढिपी र खेलकुद मन्त्रीको दम्भका कारण नेपाली खेलकुद नराम्रोसँग पिल्सिएको छ। मन्त्री र सदस्य सचिव बीचको बनावन, आरोप प्रत्यारोप र कटाक्ष त सामान्य जस्तै बनिसकेको छ, तर त्यसले निम्त्याएको परिणाम असामान्य छ र निम्तन सक्ने परिणाम अझै असामान्य हुन सक्छ, जसका कारण नजिकिँदै गरेको 17औं एसियाली खेलकुदमा नेपालको सहभागिता नै अन्यलमा परेको छ। यतिसम्म कि मन्त्री पौडेलले राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष टेन्डी शेर्पाको संयोजकत्वमा एसियाली खेलकुद प्रतियोगिता तयारी समिति गठन गरेका छन्। उक्त समितिले आफ्नै ढंगले काम गरिरहेको छ अनि सदस्य सचिव युवराज लामाले पनि आफ्नै तरिकाले प्रतियोगिता तयारी समिति बनाएका छन्। उनीहरू बीचको राजनीतिक तालमेल नमिल्दा खेलाडीहरू त्यसको शिकार बनेका छन्।
साँडेको जुगाईमा बाछाको मिचाई भइरहेको छ खेलकुदमा राजनीतिले। देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मैदानमा उत्रिने खेलाडीहरूको मनोविज्ञानसम्म पुगेको छ खेलकुदभित्रको यो अव्यवस्था र चरम राजनीति। अब धेरै समय छैन एसियाली खेलकुदमा देशको प्रतिनिधित्व गरेर खेल्न जान, तर खेलाडीहरूको लागि उचित व्यवस्था र छनौट हुन नसक्दा उनीहरू आफैमा अन्यल छन्। यी दुई शेरको विवादले खेलाडीहरूको मनस्थितिमा नराम्रो प्रभाव परेको छ।
इफेक्ट त परिहाल्छ नि। अब जस्तै खेल्ने सिलेक्सन गरायोहरू होइन, अब कति जाने भनेर टुङ्गै हुँदैन। अनि टुङ्गो भएपछि परिन्छ परिँदैन, खेल्दैन, यसो इफोर्ट के गर्नु भनेर जस्तो पनि हुन्छ। अझसम्म अन्यल भइरहेको को जान्छ को जान्छ त्यस्तो हुन्छ नि।
तर अब अहिले चाहिँ मेन्टल्ली प्रेसर भइरहेको छ। मेन अब खेलाडीले खेल्ने भनेको फिजिकल्ली चाहिँ अब स्ट्रङ भयो भने मेन्टल्ली चाहिँ स्ट्रङ भएन त खेल्न अब अथवा अब जाने कि न हाम्रोमा सबै गेमहरू सेलेक्सन भए पनि अब गर्न अलिक गाह्रो भयो।
त्यसको लागि पर्याप्त तयारी, खेलाडीको मनोबल वृद्धि गर्ने गरी हौसला र प्रोत्साहन यहाँ।
कोचलाई आरोप जति भने, किनभने अलिक ढिलो हामी सकेको छ ट्रेनिङको लागि खेलाडीलाई।
पहिला पहिलाको रिजल्टहरू टु मच यो खालको तयारीले चाहिँ खेलाडीलाई नै असर।
हो। हुन त अवस्थामा रहेको सेना जस्तै हो, जति बेला खेल।
चाहिँ आएको छ होइन। अब लिखित छैन कसैलाई पनि, हामीलाई अब के भन्ने पनि डर छ होइन। अब पहिला त खेलेर नै आएको हो, अब हामी पर्ने हो कि नपर्ने हो कि खेल्न जाने हो पाउने हो कि नपाउने हो कि एसियन गेमै न पहिला एकचोटि साफ गेम छोडेर भएको छ हामीलाई।
तर हामी त यस्तो हो कि युद्ध लड्नलाई सिपाहीहरू जस्तै हो। हामी त हर वक्त कुनै न कुनै समयमा जुनसुकै समयमा पनि रेडी भइराख्नुपर्छ कि। अब एसियन गेमै खेल्नु नभने एसियन गेम पछाडि हाम्रो साफ गेम छ होइन, त्यसको लागि भने हामीले तयारी गर्नुपर्छ। तर त्यसले चाहिँ मेन्टल्ली चाहिँ अलिकति केही न केही असर गरेकै छ।